सहयोगी समाजका अध्यक्ष श्री घनश्याम पाण्डेज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आदेश अनुसार कार्यक्रमलाई औपचारिकता दिन अनुमति चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन जनसङ्ख्या तथा स्वास्थ्य राज्य मन्त्री माननीय पद्मा अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति नेकपा स्थायी समिति सदस्य एवं माननीय सांसद मुकुन्द नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन गर्नका निम्ति भिरकोट नगरपालिकाका नगर प्रमुख, नमुना स्वरेक सहयोगी समाजका सल्लाहकार संयोजक, एक घर एक आजीवन सदस्यका अभियानकर्ता तथा एम्बुलेन्स शुभारम्भका माफ गर्नुहोला, एम्बुलेन्स सञ्चालक समितिका संरक्षक श्री छायाराम खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन गर्नका निम्ति वालिङ नगरपालिका उपप्रमुख श्री कल्पना तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन गर्नका निम्ति पर्यटन मन्त्रालय पूर्व सहसचिव, राष्ट्रिय समाचार समिति पूर्व अध्यक्ष श्री उमाकान्त पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन गर्नका निम्ति वालिङ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तथा एम्बुलेन्स सञ्चालक समितिका सल्लाहकार श्री बसन्त कुमार मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल ल यता पछाडि रहेछ। यसैगरी भिरकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, एम्बुलेन्स सञ्चालक समितिका सल्लाहकार श्री यमप्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बज्ने हुँदा सबै यथास्थानमा उठेर सामूहिक रूपमा राष्ट्रिय गान गाउनका निम्ति हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मानो खाएर मुरी उब्जाउने बेलाको यस महत्त्वपूर्ण घडीमा हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकारेर यस कार्यक्रमको शोभा बढाइदिनु हुन पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी सबैलाई स्वागत गरिदिनुका निम्ति संस्थाका अध्यक्ष श्री घनश्याम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा माननीय मन्त्री पद्मा अर्यालज्यू, यसै गरेर विशिष्ट अतिथि माननीय सांसद नेकपाका स्थायी समिति सदस्य मुकुन्द न्यौपानेज्यू, यसै गरेर यस संस्थाका सल्लाहकार संयोजक भिरकोट नगरपालिकाका मेयर छायाराम खनालज्यू, यसै गरी वालिङ नगरपालिकाका उपमेयर कल्पना तिवारीज्यू, पर्यटन मन्त्रालयका पूर्व सहसचिव राजसका पूर्व अध्यक्ष उमाकान्त पराजुलीज्यू, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेतागणहरू, यसै गरेर नेपाली कङ्ग्रेसका नेतागणहरू र वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू, वडा नम्बर 5 भिरकोटका वडा अध्यक्षज्यू, यसै गरेर वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू र यस संस्थाका सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, विभिन्न आमा समूहबाट पाल्नुभएका आमा समूहका अध्यक्षज्यूहरू, क्लबबाट पाल्नुभएका क्लबका अध्यक्षज्यूहरू, शिक्षक साथीहरू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका शिक्षकहरू, यसै गरेर पत्रकार साथीहरू, प्रेस युनियनका अध्यक्षज्यू र सम्पूर्ण यहाँ पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा म घनश्याम पाण्डेको तर्फबाट, यस संस्थाको अध्यक्षको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। र आज मैले भुल्नै नहुने नाम, छुटाउनै नहुने नाम नमुना सोरेक सामाजिक कोष कतार, यसका यो अभियानलाई अगाडि बढाउनको लागि जसले परिकल्पना गर्नुभयो उहाँलाई आज मैले यहाँ छुटाएँ भने अन्याय हुन्छ र हामीले ब्यानरमा पनि लेखेर राखेका छौँ। भेषराज पराजुली जो यस अभियानको संयोजक हुनुहुन्छ, अहिले कतार हुनुहुन्छ। यसै गरेर जीवन पौडेल सहसंयोजक, उहाँ पनि कतारमा हुनुहुन्छ। कतारमा हुने साथीहरूको नामहरू म लिँदैछु। विष्णु पङ्गेनी सदस्य हुनुहुन्छ, कतारमै हुनुहुन्छ। यसै गरेर कृष्ण पराजुली, गोविन्द पराजुली, ईश्वर पराजुली 6 जना भएर कतारमा नमुना सोरेक सामाजिक कोषका अभियन्ताको रूपमा उहाँहरूले अगाडि बढ्ने भन्नुभयो। नेपाल संयोजक त्यति बेला मलाई उहाँहरूले जिम्मेवारी दिनुभयो र पछाडि हामी विभिन्न देशका संयोजकहरू पनि उहाँहरू मार्फत नै तोक्दै गयौँ भने नेपालमा पनि हामीले यसलाई वैधानिक रूप दिनको लागि नमुना सोरेक सहयोगी समाज स्याङ्जा भनेर विधिवत रूपमा हामीले दर्ता गऱ्यौँ। जिल्ला प्रशासन कार्यालय स्याङ्जामा, समाज कल्याण परिषदमा पनि दर्ता भइसकेको छ र विभिन्न क्षेत्रमा जहाँ प्रक्रिया पुर्याउनु पर्ने हो ती सबै पुरा गरिसकेर आज हामी माझमा एम्बुलेन्स मात्रै होइन, सोरेकवासीहरूको एउटा खुसी लिएर आएका छौँ। एकपटक यो अभियानमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबैलाई ताली बजाइदिनुहोस् त, त्यो पनि सोरेकको ताली। धेरै धेरै धन्यवाद छ। साँच्चै आज हामीले एम्बुलेन्स देखेका छौँ। यो एम्बुलेन्स मात्रै एम्बुलेन्स देखिएको छ, तर धेरैको पसिना बगेको छ, धेरैले साथ दिनुभएको छ र त्यस कारणले आज हामीलाई साथ सहयोग दिनेहरूलाई यो महत्त्वपूर्ण कार्यक्रममा सम्मान गर्ने कार्यक्रम पनि हामीले बनाएका छौँ। र अहिले सम्मानको बेलामा हामीले नाम उच्चारण गरिरहँदा यही कार्यक्रममा सहभागी बन्न नसक्नुभएका हाम्रा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, तर उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँहरूले सम्मान ग्रहण गरिदिनु होला परिवारजनको तर्फबाट। यहाँ तपाईँहरूको नाम टिपिएको छैन, उहाँहरूको नाम हुन्छ, तर तपाईँ आफैले स्वयं उपस्थित भइदिनु होला र हामी त्यो सम्मानलाई पनि जोड्नेछौँ। र विशेष गरेर यो अभियान सञ्चालन गर्नुको लागि ठुलो आरोह अवरोह आयो। हामीले गर्न खोजेको चाहिँ ठुलो कामभन्दा पनि राम्रो काम गर्न खोजिरहेको थियौँ, त्यस कारणले हामी सफल भयौँ। नेपाल सरकारले कर छुट दिएको छ र कर छुट प्राप्तमा हामीले एम्बुलेन्स खरिदको लागि 10,12,000 रुपियाँ हामीले सिपर्दी ट्रेडिङमा डिपोजिट गऱ्यौँ र अरू इन्सुरेन्सको कुरा, लेखानको कुरा, त्यसपछि अक्सिजनको कुरा र अरू अरू कुरा गर्दाखेरि यो सम्मानको कुरालाई अरू धेरै कुराहरू भनौँ, त्यो जे आवश्यक हुने, अनावश्यक हुने कि जे आवश्यक हुन्छ त्यो गर्दा झन्डै 11,50,000 खर्च भएको छ। हामीसँग 13 लाख रुपियाँ सङ्कलन भएको छ। त्यो पनि स्वतःस्फूर्त रूपमा सहयोग गर्नुभएको छ। सोरेकभित्रबाट मात्रै होइन, यो अभियानमा साथ पोखराबाट पनि मिलेको छ, काठमाडौँबाट पनि मिलेको छ, अन्य अन्य ठाउँबाट पनि मिलेको छ। यो अर्थमा हामी धेरै खुसी छौँ। अझ हामी माझमा यो हामीमा खुसी थप्नको लागि, अझ हामीलाई ऊर्जा थप्नको लागि आज हामीले हाम्रै क्षेत्रबाट प्रतिनिधित्व गर्ने र स्वास्थ्य क्षेत्रलाई नै प्रतिनिधित्व गर्ने, देशकै प्रतिनिधित्व गर्ने अभिभावक हामीले पाएका छौँ र माननीय पद्म अर्यालज्यूलाई एकपटक हाम्रो तालीले स्वागत गरिदिनुहोस् त। हामी धेरै आभारी छौँ। हाम्रो सानो रिक्वेस्टलाई सहर्ष स्वीकार गरेर यहाँ आइदिनु भएको छ। सोरेकवासी सबै खुसी भएको छौँ। एम्बुलेन्स आएको छ। हाम्रो एउटा अभियान चाहिँ हामी सफल भएको छौँ एम्बुलेन्स ल्याउने भनेर। अर्को घोषणा हामी के गरिरहेको थियौँ भने सोरेकको एम्बुलेन्स अन्य ठाउँको भन्दा नमुना हुन्छ है नमुना सोरेक सहयोगी समाज स्याङ्जाले सञ्चालन गर्ने नाममा मात्रै होइन, साँच्चै काममा हुन्छ भनेका छौँ। जसरी अहिले सरकारले पनि त्यस्तै अवस्था आयो भने एयर एम्बुलेन्सको पनि व्यवस्था गर्ने भनेर जुन सरकारले भनेको छ, साँच्चै यही एम्बुलेन्सको लागि पनि एयरमा त लानु नपरोस् सकभर, तर यही एम्बुलेन्स गुडाउनलाई पनि कोही बिरामी भयौँ भनेर आर्थिक अवस्था कमजोर छ के भनेर बस्न नपर्ने अवस्था सिर्जना गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसको लागि माननीय मन्त्रीज्यू बाटो देखिसक्नु भएको छ। वालिङबाट हजुर आउने बाटो अलि राम्रो छैन अरे भनेर उतापट्टिबाट आउनुभयो, त्यो पनि बाटो देखिसक्नु भएको छ। साँच्चै बाटो कस्तो छ र यही एम्बुलेन्स गुड्ने हो। भोलि यहीँका जनताले एम्बुलेन्स त आयो तर बाटो छैन, कसरी गुडाउने भन्नुभयो भने अर्को समस्या पनि हुन्छ। फेरि एम्बुलेन्स मात्रै ल्याउनु ठुलो कुरा होइन, हामीले त पहल गऱ्यौँ, एम्बुलेन्स आयो। अब एम्बुलेन्सलाई दिगो रूपमा सञ्चालन गर्नको लागि हाम्रो नगरपालिकाका दुईटा नगरपालिका, यो हामी भाग्यमानी पनि छौँ, यहाँ दुईटा नगरपालिका छ, दुईटै नगरपालिकाले हामीलाई माया गर्नुहुन्छ। साबिकको सोरेक गाविस, यो अर्थमा पनि अहिले त हामी दुईतिर भयौँ भनेर कहिलेकाहीँ नमिठो पनि लाग्छ, तर सहयोग चाहिँ दुईटा नगरपालिकाले अलिअलि गरिदिनु भयो भने पनि हामी चलाउनलाई त्यति धेरै गाह्रो छैन। त्योभन्दा पनि हाम्रो पसिना बगेको त मलाई त्यति धेरै चिन्ता छैन, तर मलाई चिन्ता त्यहाँनिर छ जसले 50-60 डिग्रीको घामको परवाह नगरिकन परिवारको लागि जानुभएको छ, उहाँले सपोर्ट गरेको यो रकम बनाऊ अलिक भावुक बनाउँछ, अलिक बढी भावुक पनि हुन्छु म। यहीँ अलिकति राम्रो अलि राम्रो गर्नेहरूले आर्थिक सपोर्ट साँच्चै गर्नुभएको छैन, हामीले समाजमा चिनेकाहरूले राम्रो सपोर्ट गर्नुभएको छैन, तर विदेशमा महिनामा मात्रै 20,000 कमाउनेले एक महिनाको तलब दिन्छु भन्नुभएको छ। यो अर्थमा एकदमै खुसी लागेको छ। यो आँसु भनेको खुसीको आँसु हो, अन्यथा नसोच्नु होला। साँच्चै हामी अलिक भावुक पनि हुन्छौँ, छिट्टै हाँस्छौँ, छिट्टै रुन पनि सक्छौँ। साँच्चै यो हाम्रो सोरेकीहरूको माया हो, आत्मीयता हो र उहाँहरूले जुन मेहनत गर्नुभएको छ, जसरी सोच्नु भएको छ, नमुना बनाएर चलाउनु होला भन्नुभएको छ, यो प्रतिबद्धता मैले पनि गर्छु र हाम्रा अभिभावकज्यूहरूले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। साँच्चै आज हामी खुसीको आँसु झरालिरहेको छौँ। कोही पनि सोरेकीले, विशेष गरेर हाम्रो यो क्षेत्रमा गुड्ने भएको हुनाले उपचार पाइन, एम्बुलेन्स लानलाई पैसा छैन कसैले भन्न नपरोस्। र म फेरि यो पनि अनुरोध गर्छु सञ्चालक साथीहरूलाई, यहाँ बस्ने साथीहरूलाई, कोही बिरामी छ भने पहिला पैसाको बार्गेनिङ नगर्नु होला, उपचार गर्नु सक्नेले तिर्नुहुन्छ, नसक्नेलाई फ्री गर्नु होला। यो पनि म अनुरोध गर्न चाहन्छु। र साँच्चै हामी सामाजिक काममा लागेका छौँ, समाजको लागि मात्रै हो र हाम्रो अभिभावक हामीले पाएको छौँ र अभिभावकज्यूहरूले पनि यसलाई साँच्चै माया गर्नुहुन्छ र हाम्रो छोराछोरीले गरेको कामलाई अभिभावकले जहाँ पनि माया गर्नुहुन्छ त्यो पनि विश्वास छ। र यो अभियानमा सफल बनाउनलाई यति धेरै खट्नुभयो साथीहरू, नाम लिएर साध्यै छैन, कोही राति पनि भन्नु भएन, धेरै साथीहरू खट्नु भएको छ। त्यस कारणले उहाँहरूलाई केही भन्न नसके पनि शब्दद्वारा तपाईँहरूप्रति हामी रेडी छौँ, आभारी छौँ। साँच्चै सोरेकलाई नमुना बनाउनको लागि हामी अगाडि बढ्नेछौँ र हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो माननीय मन्त्रीज्यू, माननीय सांसदज्यू, यसै गरेर नगरपालिकाका मेयर, उपमेयरज्यू, यसै गरेर वडा सदस्य, वडा अध्यक्ष, सम्पूर्णलाई हृदयदेखि नै तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै साँच्चै सोरेकलाई स्वर्ग बनाउनको लागि यहाँहरूको साथ सधैँ मिल्छ भन्ने विश्वासका साथ तपाईँहरू माझबाट साँच्चै एम्बुलेन्स मात्रै होइन, सोरेकलाई खुसी लिएर आएका छौँ। तपाईँहरूको मुखमा अनुहारमा हाँसो देखिएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो। र यस्तै खुसी सधैँ सधैँ बाँड्न पाइयोस्, सधैँ सधैँ यस्तै अभियानहरू सञ्चालन गर्न पाइयोस्, सोरेकीहरूको साथ सधैँ सधैँ मिल्न सकोस्। सोरेकलाई एक बनाउनको लागि यो नमुना सोरेक सहयोगी समाज सधैँ अगाडि बढ्नेछ। र आज हामी धेरै खुसीको दिन पनि हो र सबैजनालाई अलिकति कार्यक्रम अलिकति बढी लामो भयो भने पनि अन्यथा नसोचिदिनु होला, यो प्रमाणपत्र मन्त्रीज्यूको हातबाटै वितरण गरिदिनु होला भनेर विदेशबाट भन्नुभएको छ। त्यस कारणले हामी आज मन्त्रीज्यूबाट नै यो प्रमाणपत्र वितरण गराउँदैछौँ र सम्पूर्णलाई फेरि पनि स्वागत भन्दै आज यो स्वागत मन्तव्यको र कार्यक्रमको बारेमा मैले मोटामोटी जानकारी गराइसकेको छु। कसले कति सहयोग गर्नुभयो भन्ने कुरा त्यही लिस्टमा छ। हामी एकदमै पारदर्शी रूपमा काम गरिरहेको छौँ।
र सबैभन्दा बढी नरेश भट्टराई माउन्ट कैलाश रिसोर्ट, जसको स्वरेकमा नाता भनेको चिनेको नाता मात्रै हो, साँच्चै उहाँको अरू केही छैन, तर पनि हामीलाई सपोर्ट गर्नुभएको छ, सबैभन्दा बढी सपोर्ट गर्नुभएको छ। र यसै गरेर हामीलाई धेरै धेरै व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। उहाँहरू सबैप्रति पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कति आउन सक्नुभयो, कति सक्नु भएन, तर मन हुँदाहुँदै पनि आउन सक्नु भएको छैन र सबै कामको व्यस्तता हुँदाहुँदै पनि समय दिएर आउनु भएको छ। पुनः एकपल्ट सबैलाई स्वागत भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्नका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। नमुना सोरेक सहयोगी समाजका सल्लाहकार संयोजक श्री छायाराम खनालज्यूले 62 जना आजीवन सदस्य बनाई जम्मा रकम रु 68,200 रुपियाँ आजका प्रमुख अतिथि माननीय पद्म अर्यालज्यूलाई हस्तान्तरण गरिदिनु भएको छ। उक्त रकम नमुना सोरेक सहयोगी समाजका अध्यक्ष श्री घनश्याम पाण्डेज्यूलाई पनि माननीय सांसदले हस्तान्तरण गरेको बेहोरा पनि जानकारी गराउँछु। उहाँहरू सबैलाई जोरदार तालीले स्वागत गर्नका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा शुभारम्भ गरिसकेका छौँ। अब हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहेकोले भिरकोट नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष तथा सञ्चालक एम्बुलेन्स सञ्चालक समितिका सल्लाहकार श्री यामप्रसाद अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
छ। आजभन्दा 12 वर्ष पहिला कतारमा हामी 52 डिग्री सेल्सियसमा एउटा चौरको पार्कमा बसेर एउटा सोच बनाएका थियौँ, नमुना सोरेक सामाजिक विकास कोष। त्यही कोषको आज रूपान्तरित सामाजिक यो नमुना सोरेकी समाज सहयोगी हात त्यसैको सुरुवात हो भन्न चाहन्छु। हामीले सुरुवात गरेको त्यो संस्था आज विभिन्न सोरेक स्थित विभिन्न विद्यालयहरूलाई पाठ्यपुस्तक, कम्प्युटर लगायत सामग्री र खेलकुदका सामग्रीहरू वितरण गरिसकेको छ। यो संस्थाले धेरै राम्रो कामहरू गरेको छ। यही संस्थाको अगुवाईमा नेपालमा पनि सहयोगी समाज स्याङ्जाको स्थापना गरेर यो अभियानमा लाग्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
शुभकामना मन्तव्यका लागि वालिङ नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष तथा एम्बुलेन्स सञ्चालकका सल्लाहकार सदस्य श्री बसन्त कुमार मल्लज्यूलाई आफ्नो शुभकामना मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
वार्तामा अभियानमा सहयोग गर्ने सबै साथीहरू र उहाँहरूको परिवारलाई र हाम्रो सञ्चालक साथीहरू जुन कतारमा आफ्नो दुःखलाई पनि बिर्सिएर समाजमा केही गर्नुपर्छ भनेर एउटा अभियानकर्ता गरेको टिमलाई मेरो उहाँहरूलाई एकदम अन्तरात्माबाट धन्यवाद टक्राउन चाहन्छु। र आज हामीले जुन स्वास्थ्य सम्बन्धी आज एम्बुलेन्स सञ्चालन प्रक्रियामा गएर पनि आफ्नो यो क्षेत्रको आफूले पठाएको मन्त्रीज्यूलाई पाएका छौँ। हामी खुसी हर्षित त्यो विषयमा मान्नुपर्छ, किनभने एम्बुलेन्स ल्याएर साथीहरूले दिनुभयो, त्यसलाई व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुराहरू हामीले एकदम सोध्न पर्ने विषय छ। र मैले यही मञ्चबाट के आह्वान गर्छु भने यो एम्बुलेन्सको आजीवन सदस्य र सदस्य बन्नको लागि वार्डवासी नजिकको भिरकोट नगरवासीहरूलाई मेरो विनम्र अनुरोध छ। मैले हाम्रो दुवै नगर प्रमुखज्यू भिरकोट र उपप्रमुखज्यूलाई पनि यसको व्यवस्थापनलाई तत्कालीन केही म्यानेजमेन्ट गरिदिन विनम्र अनुरोध गर्दछु। साथीहरूले यत्रो दुःख गर्नुभयो, यो चिजलाई जोगाउने कसरी भन्ने नै ठुलो कुरो लाग्छ मलाई, जहाँसम्म लाग्छ। मेरो आफ्नो यस ठाउँमा सहयोग गर्ने कुरा मेरो वार्डबाट मैले आफूलाई नगरा भन्ने, मेयर उपमेयर साहबहरूलाई बोर्डमा राख्ने कुराहरू मबाट कुनै पनि कमी कमजोरी हुन्न। यस मेरो आफ्नो समय होइन, म आफू यहीँ जन्मेको कारण जहिले पनि एम्बुलेन्स अझै व्यवस्थित एम्बुलेन्स आएर चलोस् भन्ने मैले चाहिँ सबैलाई अनुरोध गर्दै र आज कार्यक्रममा सम्पूर्ण आउनुभएको साथीहरूलाई धन्यवाद दिँदै एम्बुलेन्स सदस्यमा अलिकति अझै पनि व्यवस्थित गर्नुपर्ने हो कि यसलाई कोषको लागि के के संरचना बनाउनु पर्ने हो, त्यो हाम्रो राज्य मन्त्री पनि पाएका छौँ, हाम्रो गार्जेन अभिभावक पनि हो उहाँ, र हामीले नगरका प्रमुखजी पाएका छौँ, उपप्रमुखजी पनि पाएका छौँ, अन्य अग्रजहरू पाएका छौँ भन्दै म भोलिका दिनमा कुनै पनि काममा म पनि सहयोगी वचनबद्धता दिँदै म बिदा हुन्छु। हस्त।
सम्मान पत्र वितरण गर्ने जमर्कोमा छौँ। सम्मान पत्र वितरणका क्रममा आजका प्रमुख अतिथि माननीय पद्मा अर्यालज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन र विशिष्ट अतिथि श्री छायाराम खनालज्यूलाई अबिर ग्रहण गराइदिनु हुन र आजका अध्यक्ष घनश्याम पाण्डेज्यूलाई खादा ग्रहण गराइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। र मैले सरस्वती नाम बोलाउँछु अनि उपस्थित हुनुहुनेहरू स्वयं र उपस्थित नहुनेहरू जो हुनुहुन्छ अभिभावक आमा छोरा दाजुभाइ दिदीबहिनी आएर सम्मान पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। माउन्ट कैलाश रिसोर्टका प्रबन्धक निर्देशक श्री नरेश भट्टराईज्यूले रु 55,000 सहयोग गर्नुभएकोमा संस्थाको तर्फबाट हार्दिक धन्यवाद सहित ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा यस पनि यस्ता सामाजिक कार्यहरूमा सहयोगको यो सम्मान पत्र सहयोगको अपेक्षा राख्दै यहाँ र यहाँको परिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। घनश्याम पाण्डे अध्यक्ष, स्वास्थ्य राज्य मन्त्री तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रालय प्रमुख अतिथि पद्मा कुमारी अर्याल, संरक्षक भेषराज पराजुली गरेर हस्ताक्षर गर्नुभएको छ। मैले सरस्वती पढेँ, उहाँ यस अभियानको संयोजक हुनुहुन्छ। उहाँ नभए पनि सरस्वती पराजुलीज्यूलाई यो सम्मान पत्र ग्रहण गराइदिनुका निम्ति हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु होला। प्रदान रकम 50,000। यदि वाल पौडेल, जीवन पौडेलको दाई हुनुहुन्छ उहाँ मोतीलाल पौडेल। विष्णु पङ्गेनी र कमल पङ्गेनीज्यूले पनि एकमुष्ट रूपमा 50,000 सहयोग गर्नुभएको छ। उहाँहरू उपस्थित नभएको खण्डमा बुवा तुलसीराम पङ्गेनीज्यू अथवा आमा हुनुहुन्छ, उहाँलाई पनि यो आउनु दिन्थ्यो। ल ठिक छ, ल सरस्वती बेला ल ठिक छ। राजाबाबु तिवारी 10,000। राजाबाबु तिवारी बुवा कुलप्रसाद तिवारी। उहाँ विक्रम सिंह ठकुरी 10,923 रुपियाँ। विक्रम सिंह ठकुरी राजाबाबु तिवारीका बुवा हुनुहुन्छ उहाँ कुलप्रसाद तिवारी। विक्रम सिंह ठकुरी उहाँ हुनुहुन्छ, उहाँको मुवा हुनुहुन्छ। ल ठिक छ। गोविन्द प्रसाद पौडेल रकम 10,000 एक यसै रकम छ 10,923 रुपियाँ। गोविन्द प्रसाद पौडेल दीपदर्शन 10,000। उहाँको भाइ हुनुहुन्छ, ए दाइ हुनुहुन्छ उहाँ। बसन्त कुमार मल्ल 11,111। बसन्त अजमत अली 10,000। जैसी पदेरा हुनुहुन्न है, कोही हुनुहुन्न? रामचन्द्र पङ्गेनी विष्णु 10,000। वाल्नी 11 पञ्चमूल हस्तवारी। कोही हुनुहुन्छ भने आउनुहोला, छैन।
चुडामणि तिवारी 10,000, भिरकोट 5 पकान, पोखरा निवासी भन्नुभएको छ। अनि हुनुहुन्न? हजुर। दीपक पङ्गेनी 10,000, सोरेक टापु, बुवा हुनुहुन्छ उमाकान्त पङ्गेनी। ल। फनबहादुर थापा रु 10,000, भिरकोट 5 सोरेक कोट। फनबहादुर थापा कोही हुनुहुन्न? फनबहादुर थापा भिरकोट 5 सोरेक कोट। फनबहादुर थापा, फनबहादुर थापा, फनबहादुर बुझाउनु त। नेत्रबहादुर विक वालिङ 11 प्रीति बालोमन, श्रीमती हुनुहुन्छ माया विक। रकम छ 10,000, भिरकोट 5 सोरेक माथर। मन्जु सेन हुनुहुन्न? जुली खाँट ठकुरी 10,000, भिरकोट 5 पैउपाटा। जुली खाँट ठकुरी आमा हुनुहुन्छ उहाँ। तिलबहादुर सेन रु 10,000, सोरेक 5 मास्टर। तिलबहादुर सेन उता हेर्नु, उता हेर्नु ल। तिलबहादुर सेन। बिसन सेन ठकुरी 10,000, भिरकोट 5 सोरेक मास्टर। बिसन सेन ठकुरी रु 10,000, सोरेक 5 मास्टर।
त्यो मन्जु सेन पनि सुनिललाई दिए हुन्छ कि, उहाँको भाउजू हो।
ल हजुर हुनुहुन्छ। बिसन सेनको हुनुहुन्न कोही? हरिप्रसाद तिवारी सोरेक 11। डोलराज तिवारी हुनुहुन्छ भने आउनु होला।
अर्जुन पौडेलको मलाई भन्नु।
ल ल, डोलराज तिवारी हुनुहुन्न? प्रकाश पङ्गेनी रु 10,000, वालिङ 11 जनखोला। प्रकाश पङ्गेनी, प्रकाश पङ्गेनी वालिङ 11 जनखोला हुनुहुन्न? आज जस्तो लाग्थ्यो। हजुर। सुरज तिवारी वालिङ 11 जनखोला रु 10,000। ईश्वर तिवारी 10,000 सोरेक 11, वालिङ 11 सोरेक। ईश्वर तिवारी, दिलीप तिवारी हुनुहुन्न? ल ठिकै छ। माधव कोइराला वालिङ 11 सोरेक टापु, रकम 10,000, बुवा हुनुहुन्छ। राम थापा रु 10,000, भिरकोट 5 थापा गाउँ। राम थापा। ल। रामेश्वर पराजुली रामु वालिङ 11 गाजाने। ताराप्रसाद पराजुली हुनुहुन्छ भने आउनुहोला। रामेश्वर पराजुली रामु। अर्जुन पौडेल 10,446, भिरकोट 5 तोरी डाँडा। कृष्ण सरलाई आग्रह गरे।
हाम्रो संस्थाका सदस्यलाई पनि
राजु पङ्गेनी 10,000, भिरकोट 5 महापुर हाल बुटोल। राजु तिवारी रकम 10,000 हुनुहुन्न?
होमेन्द्र बहादुर छेत्री र सीता छेत्री 20,101। होमेन्द्र बहादुर छेत्री बुवा हुनुहुन्छ होला। लालबहादुर छेत्री ल आउनुहुन्छ, लिनु त आउनुहुन्छ, म अर्को बोलाउँछु। बलराम रेग्मी हिरा 20,000, वालिङ 11 हाल वालिङ। बलराम रेग्मी। सुभाष पौडेल 20,000, वालिङ 11 भोरले हाल दक्षिण कोरिया। सुभाष पौडेल 20,000, वालिङ 11 भोरले हुनुहुन्न कोही? गुरुप्रसाद कोइराला 20,000, वालिङ 11 टापु हाल दक्षिण कोरिया। आमा हुनुहुन्छ होला है। गुरुप्रसाद कोइराला। उमाकान्त पराजुली रकम 30,000, वालिङ 11 हाल काठमाडौँ। उमाकान्त पराजुली 30,000। लक्ष्मी मल्ल रेग्मी 20,000, भिरकोट 5 हाल जापान। लक्ष्मी मल्ल रेग्मी 20,000, भिरकोट 5 हाल जापान। नवराज अर्याल विदुर रु 15,000, वालिङ 11 डौवा हाल काठमाडौँ। नवराज अर्याल हुनुहुन्न क्या। कृष्ण पराजुली अन्जान रु 20,000, वालिङ 11 गाजानी हाल दुबई। हुनुहुन्छ हुनुहुन्छ, मैले देखिरहेको छु, आउनु भएन कि है। त दाइ हुनुहुन्छ नि त, ल ल्याइदिनुहोस्। उहाँ भाइ बुहारी हुनुहुन्छ। महेन्द्र प्रसाद पाण्डे रु 25,000, भिरकोट 5 पाण्डे गाउँ हाल कतार। सामाजिक कोष कतारका हाल अध्यक्ष महेन्द्र पाण्डे 25,000। बोलाउनु त कोही। भाउजू जानुका पाण्डेलाई हस्तान्तरण है। हजुर त्यही हो। टिकाराम पङ्गेनी 15,000, वालिङ 11 सोरेक जन होला। टिकाराम पङ्गेनी यो सेन रु 15,000, वालिङ 11 सोरेक भोरले हाल साउदी। जनक सेन दिलबहादुर सेन बुवा। श्री छायाराम खनाल रु 15,500, भिरकोट नगरपालिका मेयर। टीका लगाइदिनको निम्ति माननीय मुकुन्द शाहलाई हार्दिक अनुरोध गर्दछु। छायाराम खनाल 15,500, साथै धेरै आजीवन सदस्य गराएर पनि सहयोग गर्नुभएको छ।
अझ मैले के भन्न चाहन्छु भने यहाँ चाहिँ
62 जना आजीवन सदस्य बनाउन सफल हुनुहुन्छ उहाँ। एक घर एक आजीवन सदस्यको अभियानकर्ता पनि हुनुहुन्छ।
र यहाँ के भन्दाखेरि यो गोजीमा दाम
छायाराम खनाल।
यहाँ कति आउँछ?
अर्जुन पराजुली 25,000, वालिङ 11 धनपुरी हाल कोरिया। बुवा बुद्धिसागर पराजुली हुनुहुन्छ होला। अर्जुन पराजुली 25,000 हाल कोरिया।
अब यो दाइको नासो मैले चाहिँ
हजुर हजुर, अर्जुनको बुद्धिसागर कोइराला बुवा हुनुहुन्छ। तुलसी पङ्गेनी 15,000, भिरकोट 5 बाँसकुटी। तुलसी पङ्गेनी कोही हुनुहुन्छ?
तुलसी पङ्गेनी। बाबुराम अर्याल 15,000, भिरकोट 5 पकान हाल कतार। बाबुराम अर्याल हुनुहुन्न? गोपाल सेन ठकुरी 15,000, भिरकोट 5 सोरेक मास्तर हाल मलेसिया। गोपाल सेन ठकुरी। तुलबहादुर सेनज्यूलाई हार्दिक अनुरोध गर्दछु। तिलबहादुर सेन बाबुलाई अहिले अब पर्यो तलतिर पर्यो। मन्जु सेन अब तलै पर्यो, म अहिले बोलाउँछु है। ईश्वरबहादुर पराजुली 25,000, वालिङ 11 धनपुरे। रिता पराजुली। ईश्वरबहादुर पराजुली 25,000, वालिङ 11 धनपुरे हाल कतार। भेषराज पराजुली विष्णु सहयोग रकम 15,000, वालिङ 11 धनपुरे हाल कतार। भाउजू हुनुहुन्छ श्रीमती नेत्रकुमारी पराजुली। खुम शर्मा पङ्गेनी दीपक सहयोग 15,000, वालिङ 11 सोरेक नयाँघर हाल कतार। ल आमा हुनुहुन्छ रे। बालकृष्ण पराजुली सहयोग रकम 25,000, वालिङ 11 धनपुरे हाल कतार। भोलादेवी पराजुली। बालकृष्ण पराजुली सहयोग रकम 25,000, वालिङ 11 धनपुरे हाल कतार। घनश्याम पाण्डे शङ्कर पाण्डे रकम 30,000, भिरकोट 5 हाल पोखरा। नमुना सोरेक सहयोग समाजका अध्यक्ष। शेषकान्त पराजुली सेतो रकम 15,555, वालिङ 11 धनपुरे हाल पाल्पा। नमुना सोरेक सहयोग समाजको खाता खोलेपछि सबभन्दा प्रथम पहिला रकम हाल्न सफल हुनुहुन्छ उहाँ शेषकान्त पराजुली सेतो। श्याम बुढाथोकी रकम 25,000, भिरकोट 5 सोरेककोट हाल कतार। आमा सुकमाया नेपाली। त्यसलाई यसो यता सहयोग गर्नु पर्यो, तानेर यसलाई घुचेर्नु पर्यो। सूर्य पाठक रु 10,000, वालिङ 11 डौवा। सूर्य पाठक हुनुहुन्न? श्याम प्रसाद पराजुली रकम 10,000, वालिङ 11 धनपुरे हाल कतार। श्रीमती भेषमाया पराजुली। प्रेम प्रसाद पङ्गेनी रकम 10,000, भिरकोट 5 महापुर हाल मलेसिया। हुनुहुन्न? शान्ति पराजुली पङ्गेनी रु 10,000, वालिङ 8 कटौजी हाल दुबई। बुवा बलराम पराजुली। कृष्ण खनाल रकम 10,000, भिरकोट 6 लुब्दी खोला हाल कतार।
सम्पूर्ण चन्दादाताहरूको तर्फबाट दुई शब्द बोल्न मलाई चाहिँ जुन यहाँ जिम्मेवारी दिनुभयो, सबैको भावना समेट्न सायद मैले यो दुई छोटो समयमा म सक्दिनँ र सबैको भावना समेट्न सकिने विषय पनि होइन, किनभने हरेक व्यक्तिले एउटा एउटा उद्देश्य राखेर एउटा एउटा भावनाका साथ, सद्भावनाका साथ, सहृदयका साथ सहयोग गरेको छ। ती सम्पूर्ण सहयोगी मनहरूको भावनालाई प्रतिनिधित्व गर्न त नसकिएला, तैपनि यसको जुन मूल उद्देश्य हो, यसले गर्न खोजेको जुन काम हो, त्यो कामको बारेमा त हामी सबै जानकारी नै छौँ र यसको लागि चाहिँ हामी सबैको साथ सहयोगको जरुरी छ।
आवश्यकता छ। आज यो उद्घाटन गऱ्यौँ हामी, उद्घाटनले सबै कुरा दिने होइन। त्यसैले भावी दिनमा पनि यो सबैको सहयोगी मनहरूको प्रतिनिधित्व भोलिका दिनहरूमा पनि हुनेछ भन्ने विश्वास गर्दै।
र उहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यस्ता सहयोगी हातहरूको अझै उहाँहरूलाई उहाँहरूका कार्यक्षेत्रमा सफलता मिलोस्, उहाँहरूको जीवनमा उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि छाओस्। हामीसित सबैसित धन छ तर मन भएन भने त्यो धनको कुनै अर्थ नै छैन, हैन? यो धेरै भावनामा बग्ने कुरा हो। अस्ति अघि घनश्यामजी अलि भावुक पनि भन्नुभएको थियो, धेरै ठुलो अघि लक्ष्मणजीले भन्नुभयो हामी कति डिग्री सेन्टिग्रेडको चाहिँ तापक्रममा बसेर सोचेका थियौँ। आज कम्तीमा स्वरेकवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यसको पक्कै पनि यसको सेवा पाउनुहुनेछ। वास्तवमा यो जुन एम्बुलेन्स शुभारम्भ वालिङ नगरपालिकाले नै हामीले पनि अब हामीसित 14वटा वडा छन्, आज यो जुन शुभारम्भ भएको छ अब सुरुवात भयो हामीलाई लागेको छ र हामीले प्रत्येक वडामा एउटा एम्बुलेन्स चाहिँ आवश्यक देखिएका छौँ र निरन्तर रूपमा बर्खा अहिले भारी पहिरोको बेला छ, बर्खाको सिजन छ, बाटोहरू अवरुद्ध हुने क्रमहरू सुरु भइसकेको छ। कोही कथम कथाचित बिरामी भइहाल्यो भने हामीसित एम्बुलेन्स त छ तर बाटो क्लियर छैन भने हामीले फेरि बिरामीलाई सम्बन्धित ठाउँसम्म पुर्याउन नसक्ने अवस्थाहरू पनि छन्। हामीसित भौगोलिक विकटताहरू छन्, हामीसित साधन स्रोत भएर पनि उपयोग गर्न नसक्ने वातावरणहरू पनि छ हामीसित। यसलाई चिर्दै हामीले कसरी हुन्छ नागरिकहरूलाई सेवा प्रवाह गर्ने र यो जुन नागरिककै तर्फबाट अब सरकारले सेवा प्रवाह गर्ने भन्दा पनि नागरिकहरू नै सचेतनामा जुन खालको यो काम भएको छ अति नै उत्कृष्ट छ, सम्मानयोग्य छ।
शुभकामना मन्तव्यकै लागि भिरकोट नगरपालिका प्रमुख नमुना स्वरेक शाही समाजका सल्लाहकार संयोजक श्री छायाराम खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी हजारौं सङ्ख्यामा सहभागी बनाउने कोसिसमा छौँ भनेपछि त्यो उहाँहरूप्रतिको सम्मान नै हो। त्यो सम्मानलाई हामी अझ बढाउँछौँ र हजारौँ मान्छेको सहभागितामा यो एम्बुलेन्स सेवा सञ्चालन होस् र त्यो थालनी गर्नेको मन कहिल्यै नकुनिने गरी यो सेवा प्राप्त गर्न सकुन् भन्ने हाम्रो कामना छ। माननीय मन्त्रीज्यू यहाँ आएर यो शुभारम्भ गरिदिनु भएको छ। उहाँको क्षेत्र पनि स्वास्थ्यको क्षेत्र छ, त्यसैले यसलाई जीवन्त राख्नुको लागि यहाँको ठाउँबाट जुन खालको मद्दत गर्न सम्भव छ त्यो सहयोग अवश्य प्राप्त गर्नेछौँ भन्ने सबैको तर्फबाट विश्वास व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सम्मान पत्र वितरणका लागि यामप्रसाद अधिकारी लक्ष्मणज्यूले 11,111 प्रदान गर्नुभएको छ। सम्मान पत्र 11,111 याम ल ल धन्यवाद। यसै गरी भिरकोट 5 भन्ज्याङ निवासी प्रकाश पाण्डेले 10,105 प्रदान गर्नुभएको छ। उहाँको आमालाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मण केसी, प्रकाश पाण्डे। यसै गरी आजीवन सदस्यताको क्रम पनि बढ्ने क्रम जारी नै छ। भेषमाया पराजुली वालिङ 11 आजीवन सदस्यता प्रदान गर्नुभएको छ। यसै गरी चन्द्रकुमारी पराजुली वालिङ 11 उहाँले पनि आजीवन सदस्यता प्राप्त गर्नुभएको छ। उक्त प्रमाणपत्र हामी पछि प्राप्त गराउनेछौँ। राजकुमार सर, नेकपाका नेता चक्रबहादुर पराजुलीज्यूलाई छोटो शुभकामना मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
आफ्नो मुलुकमा रहिरहेको बेलामा भन्दा बाहिर रहेको बेलामा देशप्रेम बेसी हुन्छ भन्ने एउटा भनाइ छ। साँचो हो। एउटा जेलमा रहेको मान्छेले खुला रहेका मान्छेहरूले कसरी सोचेका होलान् भनेर उसले त्यहाँ बसेर संवेदना उत्पन्न गर्छ। विदेशमा रहनेहरूले स्वदेशभित्र के गरिरहेका छन् भनेर त्यस खालको एउटा संवेदना उत्पन्न हुन्छ। स्वाभाविक रूपमा यहाँबाट टाढा टाढा पुगेर पसिना बगाएर आफ्नो निम्ति भनेर जानुभएका साथीहरूले त्यहाँ बसेर सामूहिक भावनाका निम्ति जुन कुरो सोच्नुभयो त अत्यन्त राम्रो सकारात्मक सोच छ। त्यसलाई आज यहाँ बस्नेहरूले समेत सहयोगी समाज निर्माण गरेर एकाकार गरेर एउटा मूर्त रूप दिने जुन प्रयत्न भयो, यो सराहनीय काम छ।
जसले पैसा उठाएर पठाउनु भयो यो एम्बुलेन्स किन्नलाई, ती सबै भाइहरूलाई म धन्यवाद दिन चाहन्छु, मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र यो संस्थाका अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, जसले उत्साहका साथ आफ्ना विदेशमा बसेका कसैका श्रीमान, कसैका छोरा, कसैका भतिजा, तपाईँहरूले प्रेरणा दिनुभयो। तपाईँहरूको प्रेरणाले उहाँहरूलाई चाहिँ यो सहयोग गर्ने उत्साह जागो। म तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एउटा प्रारम्भिक चरणमा मुलुक हाम्रो कहाँ छ आज भन्दाखेरि 7 सालमा क्रान्ति भएको इतिहास हामी अगाडि सार्छौँ। अब 7 साल 75मा घटाउँदाखेरि 78 वर्ष, 68 वर्ष भयो। तर संसारको सब धेरै पिछडिएको गरिब मुलुकमध्ये अहिले पनि हामी 115 मुलुकमा पर्छौँ। 115वटा गरिब देशमध्ये हाम्रो 116औँ देशमा छ। त्यसैले गर्दाखेरि हाम्रा बाटाघाटाहरू अब यहाँ अहिले हामीले एम्बुलेन्स ल्यायौँ, ठुलो पानी पऱ्यो भने यो एम्बुलेन्स चाहिँ अस्पताल पुग्न सकिँदैन। ठुलो पानी पऱ्यो भने बाटाघाटा अहिले पनि छेकिन्छन्। हामीले वाल बाटोमा लगाएका छैनौँ, भित्तामा ग्राभलिङ गरेका छैनौँ, पिच गरेका छैनौँ। त्यसैले के हो भन्दाखेरि अब गाडी एम्बुलेन्स ल्याइयो, सडक गाडी चलाउनको निम्ति सडक बनाइयो।
अगाडि बढाउन चाहन्छौँ। आजका प्रमुख अतिथि जनसङ्ख्या तथा स्वास्थ्य राज्य मन्त्री माननीय पद्मा आर्यज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
अब आफ्नो ठाउँको विकास कसरी गर्न सकिन्छ, अब हामीले यो स्वरेकलाई कसरी उठाउन सकिन्छ, स्वरेकवासीहरूलाई सुख दिन कसरी सकिन्छ, खुसी दिन कसरी सकिन्छ, समृद्ध जीवन जिउने खालको वातावरण बनाउन कसरी सकिन्छ। हामी नयाँ खालको बहस र छलफलमा जम्मा भएका छौँ। यो तपाईँ हामी सबैको निम्ति सुखद क्षण हो भन्ने लागेको छ। त्यही सिलसिलामा आज तपाईँहरूको अगाडि ठुलो चिज त होइन, एम्बुलेन्स आएको छ, तर यसो हेर्दाखेरि ठुलो चिज नहोला, तर यसले के सन्देश प्रवाह गरेको छ भने अब हामी एकताबद्ध भएका छौँ। अब हामी जनतालाई सुविधा दिनको निम्ति आफ्नो ठाउँबाट क्रियाशील हुने सङ्कल्प गरेका छौँ र हामी त्यो ढङ्गले अगाडि बढेका छौँ भन्ने कुरा सन्देश प्रवाह गरेको छ। त्यसैले पहिलो नम्बरमा तपाईँ स्वरेकवासी सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू जो यो एम्बुलेन्स ल्याउनको निम्ति अभियन्ताको रूपमा क्रियाशील हुनुभएको छ, सबै अभियन्ताहरू जसले आफ्नो पसिना बगाएर थोरै भए पनि लगानी गर्नुभएको छ, ती लगानीकर्ताहरू यहाँहरू सबैलाई मैले नेपाल सरकारको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। किनकि यो सरकारको काम थियो जनतालाई स्वास्थ्य संस्थासम्म पुर्याएर उपचार गर्ने खालको कामको जिम्मेवारी पनि सरकारको हो। तर पनि सबै खालको ठाउँमा सरकारको ध्यान नपुग्न सक्छ भन्दै आज आफ्नो ठाउँका जनताको स्वास्थ्य स्थितिलाई ख्याल गर्दै कम्तीमा पनि स्वास्थ्य संस्थामा जान नसकेर हाम्रो जीवन सकियो, हाम्रो स्वास्थ्य खत्तम भयो भन्ने खालको अवस्थाबाट मुक्त गराउन तपाईहरुले आज सरकारलाई सहयोग गर्दै नागरिकको ठाउँबाट एउटा अभियन्ता बनेर यो चिज यो ठाउँमा ल्याउनु भएको छ। त्यसैले मैले तपाईहरुलाई फेरि पनि हार्दिक धन्यवाद, हार्दिक बधाई भन्न चाहन्छु। त्यसका साथमा तपाईहरुको धेरै सुन्दर विचार आएको छ। कहीँ हामीले एउटा सामान किनिदिने, एउटा चिजको सुरुवात गरिदिने, त्यसको भविष्य के हुन्छ भन्नेतिर नसोच्ने हाम्रा सोचाइहरू थिए। तर आज यसको भविष्यलाई पनि सुनिश्चित गर्नको निम्ति, सुरक्षित गर्नको निम्ति तपाईहरुले सँगसँगै अक्षय कोष निर्माण गर्दै यो एम्बुलेन्सको सञ्चालनलाई निरन्तरता दिने, आइपर्ने कठिनाई र समस्याहरूलाई समाधानको निम्ति नै एउटा आधारहरू निर्माण गर्ने भनेर लाग्नु भएको छ। यो तपाईहरुको धेरै दीर्घकालीन खालको सोच छ। मलाई विश्वास त यो संस्थाले यो एम्बुलेन्सलाई साँच्चै भोलिका दिनसम्म राम्रो गरेर सञ्चालन गर्न सक्छ, टिकाउन सक्छ भन्ने कुरा तपाईहरुको यही सोचाइबाट प्रष्ट भएको छ। त्यसका साथमा धेरै सहयोगी हातहरू अहिले पनि हुनुहुन्छ, धेरै परोपकारी भावनाहरू अहिले पनि हुनुहुन्छ, सहयोग गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको छ। उहाँहरू पनि अझै यो अभियानमा सामेल हुँदै यो अक्षय कोषलाई साँच्चै मजबुत बनाउने कुरामा तपाईहरुलाई सफलता मिलोस्। मेरो आफ्नो ठाउँबाट पनि तपाईहरुको यो अक्षय कोषमा मैले सार्वजनिक रूपमा यति र उति त भन्दिनँ, तर मेरो उपस्थिति तपाईहरुको अक्षय कोषमा रहन्छ भन्ने कुरा म तपाईहरुलाई जाहेर गर्न चाहन्छु। एउटा स्थिर सरकार भएको छ, दोस्रो हाम्रा छिमेकी राष्ट्रहरूसितको सम्बन्ध पनि हाम्रो सुदृढ बन्दै गएको छ। त्यसैले अब हामी सबै छिमेकीहरूसित मिल्दै यो मुलुकको विकास गर्ने गरी हामी अगाडि जान पर्छ। जबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ त्यो बेलासम्म हामीले अरूसँग लिन सक्ने सहयोग लिन पर्ने पनि हुन्छ। अब नेपाल आत्मनिर्भर भयो, अब हामी इन्डियाको सहयोग नभई पनि हुँदै चल्छौँ, चाइनाको सहयोग नभए पनि चल्छौँ, एबिसिडी अरू कुनै पनि राष्ट्रको सहयोग नभए पनि चल्छौँ भन्ने ठाउँमा हामी छैनौँ। त्यसैले हाम्रा सम्बन्ध, कूटनीतिक सम्बन्धहरूलाई हाम्रो राष्ट्रको अहितमा होइन हितमा प्रयोग गर्ने गरी यो सरकार अगाडि बढ्दैछ। यो थिर सरकारले जनताका जनचाहनाहरू पुरा गर्छ भन्ने कुरामा म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। अरू सिंह स्याङ्जाको सन्दर्भमा पनि हामीले एक खालको खाका कोरेका छौँ, एक खालको खाका कोरेका छौँ। सिद्धार्थ हाइवेलाई विस्तार गर्ने कुरा, आदि खोला हाइड्याम निर्माण गर्ने कुरा र यहाँका प्रत्येक पालिकाहरूको मुख्य मुख्य सडकहरूलाई स्तर वृद्धि गर्दै पिच गर्ने कुरा, हामी यी सबै कुराहरू सम्बोधन गर्दै यहाँको खानेपानी, यहाँको सिँचाइ अनि यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यी सबै कुरामा हाम्रो ध्यान गएको छ। म तपाईँहरूलाई जिल्लाभरिको यो यो गर्दैछु भन्दा आज धेरै लामो समय लाग्छ, त्यो म भन्न चाहन्न। अब स्वरेकमा केन्द्रित हुँदा तपाईँहरूले एम्बुलेन्स ल्याइरहँदा मैले यति भन्न चाहन्छु, हिजोको सोरेक दुईतिर बाँडिएर दुईटा वार्ड बनेको छ। यो दुईवटा वार्डमा कुन वार्डमा पर्छ तपाईँहरूले खन्दै गरेको स्वास्थ्य चौकी निर्माण नभएको, स्वास्थ्य चौकीको निम्ति घडेरी खारेको मलाई थाहा छ। त्यो स्वास्थ्य चौकी निर्माण गर्ने दायित्व पनि मेरो हो भन्ने मैले बुझेको छु। र अब बाँकी अर्को बाँकी रहने वार्डमा पनि यदि छैन भने त्यसलाई सम्बोधन गराएर जाने र यहाँको विकासमा तपाईँहरूसँग साथमा रहने, तपाईँहरूको भावना भन्दा फरक ढङ्गले नचल्ने फेरि पनि सङ्कल्प गर्दै यहाँहरूले आमन्त्रण गर्नुभयो, भेटघाट गर्ने अवसर दिनुभयो, यसको निम्ति हार्दिक मुरी मुरी धन्यवाद दिएर यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हामीले सञ्चालन गर्न लागिरहेको एम्बुलेन्समा आफ्नो पनि नितान्त सहयोग रहने कुरा जानकारी गराइसक्नु भएको छ। साथै सिङ्गो स्वरेकको विकास निर्माणका निम्ति आफ्नो अतुलनीय योगदान रहनेछ। विकास निर्माणका कार्यहरू निरन्तर रूपमा अगाडि बढ्नेछन् भन्ने बाचाबद्धता व्यक्त गर्दै गइसक्नु भएको छ। यसै क्रममा पद्मराजज्यूलाई मायाको चिन्ह हस्तान्तरण ग्रहण गरिदिनुका निम्ति संस्थाका अध्यक्ष श्री घनश्याम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले सबैले स्वागत गर्नुहोला। हाम्रो निमन्त्रणलाई सहज र स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत सम्पूर्णलाई धन्यवाद उपस्थितिका निम्ति र कार्यक्रम सफल भएकोमा सफल गराउन सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापनका निम्ति संस्थाका उपाध्यक्ष श्री यामलाल शर्मा पङ्गेनीजीलाई हार्दिक अनुरोध गर्दछु।
एम्बुलेन्स हाम्रो सहयोगी हो, हामी एम्बुलेन्सका सहयोगी हौँ र हाम्रो सम्बन्ध भनेको यो साझा समाजसित छ र समाज विकासको क्रममा छ। यिनै कुराहरू यहाँहरूसित पोख्दै म आफू पनि फेरि यहाँहरूको यस्तै कार्यक्रमहरूमा मैले अगाडि भनेको थिएँ, यो स्वरेकमा एम्बुलेन्स गुड्छ गुड्छ, हामी गुडाउन प्रतिबद्धता छौँ भनेर भनेको थिएँ। अब यसको रक्षा गर्न हामी प्रतिबद्धता रहनेछौँ। यसलाई कसरी चलाउने, यसको संरक्षण कसरी दिने र आर्थिक कसरी जुटाउने भन्ने कुराहरूमा हामी दिनरात खट्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरू टाढा टाढाबाट आउनुभएको छ, साह्रै दुःख पाउनुभएको छ। यहाँ कतिपयलाई बोल्ने अवसर मिलेन, थुप्रै साथीहरू बोल्न आफूलाई उत्सुकता भएका साथीहरूलाई पनि बोल्ने समय दिएको छैन। यहाँहरूसित यो संस्था क्षमा प्रार्थी छ र यो संस्थाले आफूले जे जति काम गरेको छ, अझै पनि काम सिक्दैछ, अझै पनि यहाँहरूसित सुझाव र सल्लाह लिँदैछ। थुप्रै कामहरू यहाँहरूसित सँगै बसेर काम गर्ने प्रतिबद्धता गर्नेछ। हाम्रा यी जति पनि सङ्गठित भइरहेका आजीवन सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि यो प्रयास गर्नुपर्नेछ। एक घर एक हाम्रो आजीवन सदस्य भन्ने कुराहरू हामीले राखिसकेका छौँ। त्यसैले गर्दा हरेक ठाउँबाट यो एम्बुलेन्सको निम्ति, यो स्वरेकको विकासको निम्ति अनि बिमारीहरूको निम्ति सहयोग कहाँबाट कसरी गर्न सकिन्छ, तिनै कुराहरू यहाँहरूसित अगाडि पछाडि अथवा बिचमा जे जति कुराहरू गरिए, फोकस गर्न खोजेका कुराहरू, यहाँहरूलाई बोलाएको कुराहरू, यहाँहरूलाई निमन्त्रणा गरेर यहाँ बोलाएका छौँ, तर हामीले दिन केही सकेका छैनौँ। चिया र बिस्कुट खुवाएर शान्त गर्नुपर्ने अवस्थाहरू छन्, तर जे जसरी भयो यहाँहरू खुसी हुनुहुन्छ, यहाँहरू खुसी भइदिनु हुनेछ र हाम्रो सहयोगको निम्ति लागिरहनु भएको छ, एम्बुलेन्सको सहयोगको निम्ति लाग्नु भएको छ। खासै त अब आउने दिनहरूमा पनि हाम्रो निमन्त्रणालाई यहाँहरूले स्वीकारेर समयमा उपस्थित भइदिनुहोस्। यही कुराहरू यहाँहरूसित प्रतिबद्धता गर्दै हामीले यो पारदर्शी गर्दै जानेछौँ। हामी यसमा चुहावट गर्ने छैनौँ र कसरी पारदर्शी गर्न सकिन्छ भन्ने कुराहरू यहाँहरूले पनि सिकाउनु हुनेछ र हामी पनि त्यही काम गर्दै जानेछौँ। यिनै प्रतिबद्धताहरू जाहेर गर्दै यहाँहरू सबैलाई यो आजको कार्यक्रम हाम्रो नमुना स्वरेकले जुन एम्बुलेन्स शुभारम्भ कार्यक्रम सञ्चालन गरेको छ, यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ। नेपाल सरकारका मन्त्रीदेखि लिएर सबै नेपाल सरकारका पूर्व कर्मचारी तथा नेपाल सरकारका कार्यरत कर्मचारी र विभिन्न क्षेत्र र गाउँ बस्तीबाट आउनुभएका सबैलाई यो एम्बुलेन्स स्वरेक एम्बुलेन्स नमुना स्वरेक एम्बुलेन्स समितिको तर्फबाट यो न्यानो अभिवादन टक्र्याउँदै यहाँहरूसित बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
वडा सदस्य मिना खाँडज्यूबाट रु 10,000 सहयोग प्राप्त भएको छ। उक्त सहयोग रकम आजका प्रमुख अतिथि माननीय पद्मराजज्यूलाई हस्तान्तरण ग्रहण गरिदिन अनुरोध गर्दछु। 10,100 रुपियाँ सो रकम नमुना सोरेक सहयोगी समाजका अध्यक्ष घनश्याम पाण्डेज्यूलाई नै हस्तान्तरण गर्नको निम्ति माननीय सभासदलाई हार्दिक अनुरोध गर्दछु। मर्यादाका क्रममा, आसन ग्रहणका क्रममा, अन्य क्रमका निम्ति कमी कमजोरी भएमा क्षमा याचन गर्दै आजको यस कार्यक्रम समापनका निम्ति आजका अध्यक्ष घनश्याम पाण्डेलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
बर्खाको बेलामा पनि पानी परेन र बाहिर हामी खुल्ला आकाशमुनि कार्यक्रम गर्न सफल भयौँ। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी बोल्ने भन्दा पनि गर्ने बेला आएको छ। साँच्चै यसलाई नमुना बनाएर देखाउँ र मैले अगाडि नै सबै कुराहरू राखिसकेको छु र आज हामी धेरै खुसीको दिन पनि हो, हामी धेरै खुसी पनि छौँ। साँच्चै यो खुसी सधैँ राखिरहनको लागि तपाईँ सबैको साथ यसरी नै मिलिरहन्छ भन्ने विश्वास पनि छ। र आजको एम्बुलेन्स शुभारम्भ कार्यक्रम एवं सम्मान समारोह कार्यक्रम विधिवत रूपमा यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।